जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पूर्व गृहमन्त्री तथा कांग्रेस नेता रमेश लेखक पक्राउ परिसकेका छन्। यसैगरी सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्व ऊर्जा मन्त्री दीपक खड्का समेत पक्राउ परेका छन्। कांग्रेस नेता खड्का अस्पताल भर्ना भएका छन्। बालेन नेतृत्वको सरकारले अब कांग्रेसका को को नेतालाई टार्गेट गर्ला भन्ने अहिले सर्वत्र चर्चा र अनुमान सुरु भइसकेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा पक्राउ पर्ने सम्भावना रहेको बताइए पनि हाल उनी विदेशमा छिन्। उनी नेपाल फर्कने वा नफर्किने भन्ने टुङ्गो छैन। यो प्रकरणमा रिहा भएका बालकृष्ण खाँड पुनः पक्राउ पर्न सक्ने सम्भावना रहेको बताइन्छ। उनी 30 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका थिए।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मज्जाले टाँस्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य योजनाकारको आरोप आर्जु देउबा राणामाथि लाग्ने गरेको छ। पक्राउ परिने भएले उनी आउने हुन् वा होइनन्, कांग्रेस नेता कार्यकर्तालाई नै थाहा छैन। उनी पति शेरबहादुर देउबा सहित हङकङमा छिन्। टेराम्याक्स प्रकरणको फाइल समेत पुनः खुल्न सक्ने अनुमान भइरहेको छ। यसमा कांग्रेस नेता मोहनबहादुर बस्नेत जोडिएका छन्। दूरसञ्चार ट्राफिक अनुगमन तथा ठगी नियन्त्रण प्रणाली टेराम्याक्स प्रविधि खरिदमा भ्रष्टाचार भएको भन्दै बस्नेत सहित 16 व्यक्ति तथा 2 कम्पनी विरुद्ध विशेष अदालतमा यसअघि नै मुद्दा दायर भइसकेको छ। खरिद प्रक्रियामा अनियमितता गरी सार्वजनिक कोषमा 3 अर्ब 21 करोड 83 लाख 77,182 रुपैयाँ बराबरको हानि पुर्याएको आरोप उनीहरूमाथि लगाइएको छ। यही मुद्दामा नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीमाथि पनि अख्तियारले बयान लिएको थियो, तर उनले उन्मुक्ति पाएका थिए। कार्की पुनः पक्राउ पर्न सक्ने बताइन्छ। कांग्रेस नेता जोडिएका नेपालका चर्चित भ्रष्टाचार काण्ड ललिता निवास जग्गा सम्बन्धी मुद्दा पनि हो। यो मुद्दामा कांग्रेस नेता विजय कुमार गच्छदारको नाम जोडिएको थियो। उनलाई पछि अदालतले सफाई दिएको थियो। जेनजी आन्दोलनका क्रममा घरमा पैसा फेला परेकाले कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबा पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ पर्न सक्ने अनुमानहरू भइरहेका छन्।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।